नमस्ते भाइ बहिनीहरू, welcome to Pi Nepal. तिमीहरूको लास्टै कमेन्ट फिजिक्सको पनि चाहिँ के भन्छ सर्टकट सिरिज स्टार्ट गरिदिनलाई चाहिँ लास्टै कमेन्ट आएर चाहिँ हामी फिजिक्सको पनि सर्टकट सिरिज स्टार्ट गरेका छौँ र त्यो सिरिजको आज चाहिँ सेकेन्ड भिडियो छ है। र आजका भिडियोमा चाहिँ हामी इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रमको जुन सिरिज हुन्छ त्यो सिरिजलाई कसरी सजिलोसँग चाहिँ हामी याद राख्ने त्यो चाहिँ हामी हेर्नेछौँ है। त्यो सिरिजमा चाहिँ हामी के भन्छ कसरी त्यो पुरा सिरिजलाई चाहिँ हामी फर्स्ट टु लास्ट हामी चाहिँ याद हाल्ने भनेर चाहिँ त्यो हेर्नेछौँ है। र त्यो सिरिजबाट चाहिँ क्वेसन हाम्रो मेडिकल इन्ट्रान्स इक्जाम होस् या इन्जिनियरिङ इन्ट्रान्स इक्जाम होस् अर इन्डियन एम्बेसीको इक्जाम होस्, त्योबाट चाहिँ एउटा नभए एउटा चाहिँ क्वेसन फिक्स आउँछ कि इफ तिमी आइओईको इक्जाम दिइरहेको छौ, केयुको इक्जाम दिइरहेको छौ, पियुको इक्जाम दिइरहेको छौ इन्जिनियरिङ फिल्डमा, त्योहरूमा चाहिँ आएकै हुन्छ। सीमा पनि जुन मेडिकल इन्ट्रान्स इक्जाम छ त्योमा पनि एउटा क्वेसन आएकै हुन्छ है। सो अब चाहिँ हामी हेरौँ त्यो सिरिज चाहिँ हाम्रो कसरी चाहिँ हामी यो इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रम चाहिँ हामी याद हाल्न सक्छौँ भनेर है। त्यो इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रम चाहिँ याद हाल्नलाई चाहिँ हामीलाई के भन्छ एउटा स्टेटमेन्ट याद हाल्नुपर्ने हुन्छ कि यो स्टेटमेन्ट हाम्रो यो छ कि red monster in the village is ultimate example of ghost. तिमीहरू चाहिँ मात्र यो स्टेटमेन्ट याद हाल अनि तिमीहरूले चाहिँ म कसरी चाहिँ हामी त्यो सिरिज याद हाल्छौँ भनेपछि हेरौँला है। तिमीहरू चाहिँ यो स्टेटमेन्ट याद हाल। स्टेटमेन्ट के छ हाम्रो, red monster in the village is ultimate example of ghost. एकपल्ट अझै रिपिट गर्ने, red monster in the village is ultimate example of ghost. हामीलाई चाहिँ यो स्टेटमेन्ट याद भयो है। अब यहीबाट चाहिँ हामी हेरौँ त, हामीलाई चाहिँ आरबाट भनेको चाहिँ हाम्रो के भन्छ के हेराइरहेछ भनेपछि आरबाट चाहिँ हाम्रो के भन्छ रेडियो वेभ है। हामी चाहिँ के याद हाल्नुपर्ने हुन्छ हाम्रो आरबाट हाम्रो चाहिँ रेडियो वेभ है, रेडियो वेभ। त्यस्तै एमबाट चाहिँ हाम्रो कुन वेभ हुन्छ, एमबाट चाहिँ हामीलाई याद हाल्नुपर्ने हुन्छ माइक्रोवेभ, माइक्रोवेभ। त्यस्तै आईबाट चाहिँ हामी के याद हाल्ने, आईबाट हाम्रो इन्फ्रारेड है, आईबाट चाहिँ हाम्रो इन्फ्रारेड है। भीबाट चाहिँ हामी के याद हाल्नुपर्ने हुन्छ, भीबाट चाहिँ हाम्रो भइदिन्छ भिजुअल है, भिजुअल लाइट जुन हामी भन्छौँ भिजुअल लाइटको रेन्ज के हुन्छ त्यो चाहिँ यो भीबाट चाहिँ यहाँ भिजुअलको रेन्ज आइदियो है, भिजुअल। त्यसपछि युबाट चाहिँ हाम्रो के आइदियो, युबाट चाहिँ हाम्रो आइदियो अल्ट्राभायोलेट है। र त्यसपछि हाम्रो यी इक्जाम्पलको चाहिँ हाम्रो एक्स हेर्नुपर्ने हुन्छ, यहाँबाट चाहिँ हाम्रो एक्स रे आइदियो है। र यहाँबाट चाहिँ हाम्रो गामा रे, गामा रे है। यो चाहिँ हाम्रो के भन्छ, यसरी चाहिँ हामीले यो स्टेटमेन्ट याद हाल्ने, red monster in the village is ultimate example of ghost. अनि त्यहीबाट हेर कि हाम्रो के भइहाल्यो, आरबाट चाहिँ रेडियो वेभ, एमबाट चाहिँ माइक्रोवेभ, आईबाट चाहिँ इन्फ्रारेड, बीबाट भिजुअल रे पनि हामी भन्छौँ, भिजुअल रिजन पनि भन्छौँ त्यसलाई। त्यसपछि युबाट चाहिँ अल्ट्राभायोलेट रे भइदिन्छ, एक्सबाट हाम्रो एक्स रे आइदियो, जीबाट गामा है। यहाँबाट चाहिँ हामी बुझ्यौँ के भन्छ कुन लेटरले चाहिँ के डिनोट गरिरहेको छ, कुन वेभ हामीलाई चाहिँ डिनोट गरिरहेको छ त्यो हामी बुझ्यौँ है। अब चाहिँ हामी हेरौँ के हामीलाई चाहिँ के थाहा छ भने सबभन्दा चाहिँ वेभलेन्थको केसमा एकछिन है म चाहिँ कलर चेन्ज गरिरहेको छु, इजी हुन्छ बुझ्नमा। सो यहाँ चाहिँ हाम्रो वेभलेन्थको केसमा के हुन्छ, वेभलेन्थको केसमा के हुन्छ, सबभन्दा बढी वेभलेन्थ हाम्रो के हुन्छ रेडको हुन्छ। वेभलेन्थको केसमा चाहिँ हाम्रो के हुन्छ, लेफ्ट टु राइट जाँदा चाहिँ हाम्रो वेभलेन्थ डिक्रिज गर्छ के, लेफ्ट टु राइट जाँदा चाहिँ हाम्रो वेभलेन्थ डिक्रिज गर्छ के, वेभलेन्थ हाम्रो डिक्रिज गर्छ के, रेड टु के भन्छ लेफ्ट टु राइट जाँदा चाहिँ हाम्रो वेभलेन्थ जब डिक्रिज गरिरहेको छ भनेपछि सबभन्दा बढी चाहिँ हाम्रो वेभलेन्थ के को हुन्छ, रेडको हुन्छ। सबभन्दा त्यसपछि चाहिँ के हुन्छ माइक्रोवेभको हुन्छ, इन्फ्रारेडको हुन्छ, भिजुअलको हुन्छ, अल्ट्राभायोलेटको हुन्छ, एक्सरेको हुन्छ, त्यसपछि गामाको हुन्छ है। सो अब चाहिँ हेरौँ के, अनि हामीलाई के थाहा छ भनेपछि हाम्रो जुन के भन्छ वेभलेन्थ हुन्छ त्यो हाम्रो चाहिँ कहाँदेखि कहाँ रेन्ज गर्छ भनेपछि हाम्रो वेभलेन्थ हाम्रो चाहिँ 10 टु the power हाम्रो 3देखि लिएर हाम्रो वेभलेन्थ चाहिँ के भन्छ 10 to the power 3देखि sorry -3 होइन, एकछिन है। सो त्यो हाम्रो चाहिँ के भन्छ 10 टु the power 3देखि लिएर हाम्रो 10 टु the power -12सम्म रेन्ज गर्छ। र यही बिचमा चाहिँ हाम्रो के भन्छ यो बाँकी सबै वेभको चाहिँ हाम्रो वेभलेन्थ आइदिन्छ है। जुन रेडको हुन्छ त्यो एप्रोक्स 10 टु the power 3मा आउँछ, माइक्रोवेभको चाहिँ आइदिन्छ 10 टु the power -2, त्यस्तै यहाँ चाहिँ इन्फ्रारेडको आइदिन्छ हाम्रो 10 टु the power -5, त्यस्तै भिजुअलको आइदिन्छ हामीले के भन्न सक्छौँ 0.5 इन्टु 10 टु the power -6, मतलब 10 टु the power -6को रेन्जमा गइदिन्छ। त्यसलाई चाहिँ हामी 5 इन्टु 10 टु पावर 7को रेन्जमा पनि लग्न मिल्छ के सरी 5 इन्टु 10 टु पावर 5को रेन्जमा पनि लग्न मिल्छ है, यसलाई लेख्न मिल्छ।
त्यसपछि यहाँ के भन्छ हाम्रो अल्ट्राभायोलेटको लागि चाहिँ हाम्रो के आइदिन्छ, हाम्रो अल्ट्राभायोलेटको हाम्रो चाहिँ 10 to power -8 को रेन्जमा गइदिन्छ है। हेर हाम्रो वेभलेन्थ डिक्रिज हुँदै गइरहेको छ, सबभन्दा बढी 10 to power 3 red के भन्छ यहाँ रेडियो वेभको छ, त्यसपछि डिक्रिज हुँदै गइरहेको छ है। सो हाम्रो चाहिँ डिक्रिज हुँदै गइरहेको छ, 10 to power 8 भयो। त्यसपछि एक्सरेको चाहिँ हामीलाई थाहा छ 10 to power 10 सम्म गइदिन्छ, 10 to power 10 सम्म गइदिन्छ। त्यसपछि हाम्रो चाहिँ गामाको चाहिँ कति हुन्छ, 10 to power -12 हुन्छ है। सो हाम्रो चाहिँ यो के भइदिन्छ, वेभलेन्थ हामी यसरी याद हाल्न सक्छौँ। हामीलाई चाहिँ यो रेन्ज याद हाल, अनि त्यसपछि मेनली चाहिँ तिमीहरूलाई सोध्ने भनेको तिमीहरूलाई सोध्छ मेनली चाहिँ भिजुअलको सोध्छ, अल्ट्राभायोलेटको सोध्छ, एक्सरेको सोध्छ अरू गामाको सोध्छ। यो चारवटाको चाहिँ त्यतिकै याद नै हुन्छ कि, किनभने चाहिँ तिमीहरूलाई चाहिँ मेनली इक्जाममा चाहिँ यो रेन्ज if तिमीहरूलाई वेभलेन्थ दिएर चाहिँ सोध्छ भने चाहिँ तिमीहरूलाई यहीबाट सोध्छ, नभए चाहिँ तिमीलाई के भन्छ कुन चाहिँ करेक्ट फर्म अफ के भन्छ इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रम छ भने चाहिँ त्यो याद हाल्नुपर्ने हुन्छ। फोर वेभलेन्थमा चाहिँ इन्क्रिजिङ र डिक्रिजिङ अर्डरमा चाहिँ एरेन्ज गरेको कुन सही छ भनेर तिमीहरूलाई क्वेसन आउँछ कि। सो तिमीहरू चाहिँ यो स्टेटमेन्ट याद हालेपछि वेभलेन्थको फर्ममा चाहिँ यसरी याद गर्न सक्छौ कि सबभन्दा पहिला चाहिँ हाम्रो रेडियो आउँछ, त्यसपछि माइक्रो आउँछ, त्यसपछि इन्फ्रा आउँछ, त्यसपछि भिजुअल आउँछ, त्यसपछि अल्ट्राभायोलेट आउँछ, एक्सरे आउँछ अनि गामा आउँछ है। यो चाहिँ हाम्रो वेभलेन्थको लागि आउँछ। अनि हामीले चाहिँ के पढेको छ भनेपछि हाम्रो जुन के भन्छ फ्रिक्वेन्सी हुन्छ त्यो चाहिँ इन्भर्सली प्रोपोर्सनल टु वेभलेन्थ हुन्छ। मतलब जसको फ्रिक्वेन्सी वेभलेन्थ सबभन्दा बढी छ त्यसको फ्रिक्वेन्सी सबभन्दा कम हुन्छ। इन्भर्सली रिलेसन छ भनेपछि जसको फ्रिक्वेन्सी सबभन्दा के भन्छ, जसको फ्रिक्वेन्सी सबभन्दा बढी छ त्यसको वेभलेन्थ सबभन्दा कम, मतलब जसको वेभलेन्थ सबभन्दा बढी छ त्यसको फ्रिक्वेन्सी सबभन्दा कम। सो हाम्रो के हुन्छ, जब चाहिँ हाम्रो के भन्छ हामी जब चाहिँ लेफ्ट टु राइट चाहिँ हामी मुभ गर्छौँ भनेपछि हाम्रो फ्रिक्वेन्सी के गर्छ, फ्रिक्वेन्सी हाम्रो इन्क्रिज गर्छ। फ्रिक्वेन्सी हाम्रो इन्क्रिज गर्छ भनेपछि सबभन्दा के भन्छ यहाँ सबभन्दा बढी वेभलेन्थ छ भनेपछि यहाँ सबभन्दा कम चाहिँ हाम्रो फ्रिक्वेन्सी हुनु पर्यो। सो यहाँ चाहिँ हाम्रो फ्रिक्वेन्सी कति हुन्छ, हाम्रो चाहिँ यहाँ फ्रिक्वेन्सी 10 to the power 4 देखि लिएर 10 to the power 20 सम्मको रेन्जमा जान्छ के। सो 10 to the power 4 चाहिँ हाम्रो फ्रिक्वेन्सी के को हुन्छ, रेडियोको हुन्छ। त्यसपछि के हुन्छ हाम्रो यो हाम्रो चाहिँ के भन्छ माइक्रोको कति हुन्छ, माइक्रोको 10 to power 8 हुन्छ है। त्यसपछि हाम्रो के आउँछ 10 to the power 12 मा चाहिँ इन्फ्राको आउँछ, सरी माइनस होइन है, यहाँ माइनस हुँदैन। अनि त्यसपछि यहाँ चाहिँ के आउँछ भिजुअलको चाहिँ कति आउँछ 10 to power 15 आउँछ है। त्यसपछि अल्ट्राभायोलेटको चाहिँ कति आउँछ 10 to power 16 भन्न मिल्छ है। यो चाहिँ हाम्रो एप्रोक्स भ्यालुमा लेखिरहेको छु है, यहीको रेन्जमा चाहिँ तिमीलाई भ्यालु दिएको हुन्छ, तिमीहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ है। 10 to power 18 चाहिँ हाम्रो के को हुन्छ, एक्सरेको फ्रिक्वेन्सी हुन्छ र 10 to power 20 चाहिँ हाम्रो के हुन्छ गामा रेको आउँछ है। सो यसरी चाहिँ हामी बुझ्यौँ कि कसरी चाहिँ हामीले के भन्छ इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रम चाहिँ याद हाल्ने, कसरी चाहिँ हाम्रो के भन्छ एरेन्ज गर्ने। इफ हामीलाई चाहिँ फ्रिक्वेन्सीको फर्ममा दिएको भन्छ र एसेन्डिङ अर्डरमा भन्छ भनेपछि हामीलाई चाहिँ कमदेखि बढी लग्नुपर्ने हुन्छ। मतलब हामीले एसेन्डिङ अर्डर भनेको पहिला के भन्छ रेडियो वेभलाई चाहिँ लेख्ने, त्यसपछि माइक्रोवेभलाई लेख्ने, त्यसपछि इन्फ्रारेड, त्यसपछि भिजुअल, यस्तो। इफ एसेन्डिङमा भन्यो, डिसेन्डिङमा भन्यो भनेपछि पहिला सबभन्दा पहिला गामा आइदिन्छ, त्यसपछि एक्सरे आइदिन्छ, अल्ट्राभायोलेट आइदिन्छ, भिजुअल आइदिन्छ है। मतलब अपोजिट। If डिसेन्डिङमा भन्यो भने मतलब ठुलोदेखि सानोमा चाहिँ लग्ने है। यसरी चाहिँ हामी पुरा याद हाल्न सक्छौँ है। यो अब चाहिँ अर्को सर्टकट लिएर चाहिँ अर्को भिडियोमा भेटौँला। Thank you.